अहिले यो चम्पादेवी रिसोर्टमा हाम्रो राष्ट्रिय कलाकार गायक देविका वन्दनाज्यू यहाँ आउनुभएको छ। उहाँको गीत हामीले यही चम्पादेवी रिसोर्टमा छायाङ्कनको लागि उहाँले एउटा लोकेसन हेर्ने भनेर हामी यहाँ आज हेर्ने मौका जोडेको छ। दिदी, त्यो कुटो खस्यो। मदन कृष्ण राष्ट्रिय गहना हाम्रो नेपालको एउटा दिग्गज कलाकार, ख्याली जुजु नामले पनि उहाँ परिचित। उहाँ दिग्गज कलाकार मदन कृष्ण श्रेष्ठ र देविका दिदीले गाउनुभएको यो नेपाली भाषाको गीत। अनि यो अनिल साई, नेपाली, त्यही त नेपाली भाषा।
नेपाली भाषा नेपाली
अनिल साईज्यूले यो सङ्गीत राख्नुभएको, यो एरेन्ज उहाँकै स्टुडियोमा गर्नुभएको यो गीत हामी यो अहिले केही दिनमै छायाङ्कन गर्ने कुरा भएर हामी यहाँ यस ठाउँमा हामी आइरहेको छु।
नेवारी होइन।
दिदी, यो गीतबारे अलिकति यसो दिदीले भन्नुहुन्छ कि?
यो गीत चाहिँ मदन कृष्ण दाई र मैले गाएको गीत हो। मदन दाईले चाहिँ मलाई पनि एकदम इच्छा थियो उहाँसँग गीत गाउने र कस्तो रमाइलोसँगले हामी अनिल साईज्यूको स्टुडियोमा भेट हुँदाखेरि यो चाहिँ जुर्यो अब यो गीत गाउने र हामीले गाइ पनि सक्यौँ।
हजुर हजुर हजुर।
राम्रो भएको छ एकदमै। मन दाईले फरक किसिमको बनाउनु भएको छ र
उहाँको गीत सुनेपछि त मुटुमै छुन्छ नि है।
एकदमै रमाइलो, यो चाहिँ हँसी मजाक रमाइलो टाइपको गीत छ र यसको सुटिङ चाहिँ अब यहीँ हाम्रो रिसोर्टमा हुने।
हजुर हजुर हजुर। दिदी, यो रिसोर्टको अब दिदीले अलिकति यहाँ घुम्नुभयो, कस्तो लाग्यो यो रिसोर्ट, कस्तो लाग्यो?
चम्पा मलाई एकदमै राम्रो लाग्यो। सुरुमा माथि आउँदाखेरि त अलिकति भयो, तर जब म इन्ट्री भएँ उहाँहरूले यति राम्रो स्वागत गर्नुभयो मलाई एकदमै।
कस्तो कस्तो मन? हजुर,
र बिस्तारै हिँड्दै हिँड्दै जाँदा उहाँहरूको त्यो हलहरू हेर्दै आएँ, त्यो सजावटहरू हेर्दै आएँ, 5 स्टार होटल सोचेको भन्दा पनि फरक हजुर, एकदमै राम्रो लाग्यो।
हामीले सोचे भन्दा फरक छ है। हुन्छ दिदी, अब
र हाम्रो औभाग्य पनि हो कि यही रिसोर्टमा चाहिँ हाम्रो सुटिङ हुँदैछ।
हजुर
हजुरहरूले सबैले माया गर्नुहोला।
हुन्छ, हस्।
Thank you so much.
अब हामी बिस्तारै गरौँला, यहाँ हेर्दै जाउँ।
तपाईँको बाटोमा हेरेको नेपालको झन्डा देखिएको यताबाट कस्तो देखिन्छ?
नेपालको झन्डा यहाँबाट देखिन्छ दिदी, यताबाट हेर्नुहोस् न,
यहाँ भिजेका मान्छेहरूलाई
ठ्याक्कै।
108 फिटको त्रिशुल पनि त्यही छ। त्यो हाइट
यो चन्द्रागिरी, अब यो जुन चम्पादेवी,
चम्पादेवी यहीँबाट सुरु हुन्छ फेरि। त्यो चम्पादेवीको हाइकिङ त्यहाँ चम्पादेवी डाँडा सुरु भएको यहाँदेखि माथि सफा गरेर माथि चम्पादेवीसम्म हामी हाइकिङ गर्नु पनि सकिन्छ।
त्यही त मलाई चम्पादेवी रिसोर्ट चाहिँ साह्रै राम्रो लाग्यो, एकदमै मन पर्यो।
हजुर
र अरूभन्दा पनि माथि झन्डा रहेछ हाम्रो नेपालको झन्डा, हेर्दै कस्तो आनन्द लागेर आयो मलाई एकदमै।
नेपालको।
म आज एकदमै खुसी छु। चम्पादेवी भित्र चाहिँ हाम्रो सुटिङ हुँदैछ अब चाँडै।
दिदीले यो नाम कहिले पनि सुन्नुभएको छैन है?
मैले सुनेको छु नि, किन नसुन्ने, नाम चाहिँ सुनेको, आउनु पो नमिलेको त है।
ए, नाम सुन्नुभएको छ, आज सायद जुड्यो।
आज जुर्यो एकदमै, हाम्रो लुबु भाइले जुराइदिनु भयो। र नाम चाहिँ एकदमै यस्तो छ उस्तो छ, एकदमै त्यहाँको लोकेसन एकदमै राम्रो छ, भित्रको हेर्ने लायक फ्यामिली लिएर बस्न आउनु पर्ला, त्यो पनि एउटा सोच बनाइराखेको छु।
ए हजुर।
रुमहरू
एक ढाँचा कहिले नाट हेर्ने उन्न टेन्टु।
नौ नौ।